दर्शकबिन नमस्ते। आजको भिडियो एकदमै विशेष खालको रहेको छ, एकदमै विशेष छ, किनकि अस्ति भर्खरै निकालेको फर्म प्रदेश लोकसेवा आयोग मधेस प्रदेशको वन सेवा जनरल फरेस्ट्री समूहको सहायक तेस्रो तह वन रक्षक पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजनाको भिडियोहरू छ। अब आज हामीले के के कुराहरू पढ्नुपर्छ हैन, के के कुराहरू हुन्छ, कति मार्क्स केमा छुट्याएको हुन्छ, हामीले चाहिँ कुन कुन कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरूको हैन टिप्ससहित परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना चाहिँ के कसरी हुन्छ भनेर चाहिँ आजको भिडियो रहेको छ। अब सर्वप्रथम त हामीले पाठ्यक्रमको रूपरेखालाई हेर्ने गर्छौँ। पाठ्यक्रमको रूपरेखा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने हामीले यो चाहिँ तीन चरणमा हुन्छ हैन। प्रथम चरण, द्वितीय चरण र तृतीय चरणमा चाहिँ सम्पन्न हुन्छ अर्थात् गरिन्छ भनेर बुझ्नुपर्छ। नम्बर 1 मा चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ, दोस्रोमा चाहिँ हुन्छ लिखित परीक्षा, तेस्रोमा चाहिँ हुन्छ अन्तर्वार्ता। अब शारीरिक तन्दुरुस्ती परीक्षणको लागि चाहिँ 50 मार्क्स छुट्याएको हुन्छ, अनि त्यसपछि लिखितको लागि चाहिँ 30 मार्क्स, अनि त्यसपछि अन्तर्वार्ताको लागि चाहिँ 20 मार्क्स छुट्याएको हुन्छ। अब परीक्षा योजनामा चाहिँ अब त शारीरिक तन्दुरुस्ती परीक्षणको लागि चाहिँ पूर्णाङ्क 50 को हुने भयो, उत्तीर्णाङ्क 25, त्यसै गरी के हुने भयो त यो परीक्षा चाहिँ कस्तो हो त प्रयोगात्मक हो हैन। अनि त्यसपछि चाहिँ लिखित परीक्षा चाहिँ 30 पूर्णाङ्कको हुन्छ। अनि त्यसपछि त्यसमा चाहिँ 12 मार्क्स आयो भने चाहिँ 12 चाहिँ के हो त उत्तीर्णाङ्क हो। अनि त्यसपछि यसमा चाहिँ कस्तो क्वेसनहरू सोध्छ भने चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न भनेपछि एमसिक्यू टाइपको मल्टिपल चोइस क्वेसनहरू 60 मार्क्सको 60वटा सोध्छ, जसको अङ्कभार चाहिँ एउटा पर क्वेसनको अङ्कभार चाहिँ कति रहेको छ त 0.5 भनेको आधा मार्क्स, पर प्रश्नको चाहिँ अङ्कभार चाहिँ आधा मार्क्स हुनेछ र त्यो चाहिँ कतिको 50 मिनटको हुनेछ भनेर चाहिँ नोटिसमा छ। त्यसै गरी तृतीय चरणको चाहिँ अन्तर्वार्ता हो, जो चाहिँ 20 मार्क्सको हुन्छ र मौखिक हुन्छ भनेको छ है त। अब हामी यो प्रथम चरणको पनि शारीरिक तन्दुरुस्ती परीक्षाको योजनामा चाहिँ हामीले हाम्रो शारीरिक परीक्षण चाहिँ हाम्रो शारीरिक स्वास्थ्य चाहिँ हाम्रो बनावट चाहिँ कस्तो हुनुपर्छ, कति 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 मापदण्ड पुरा भएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो यो के छ शारीरिक तन्दुरुस्ती परीक्षणको रूपरेखाहरू रहेको छ। सबैभन्दा पहिला हाम्रो उचाइ हैन, महिलाको हकमा र पुरुषको हकमा छुट्टा छुट्टै छ, जसमा चाहिँ उचाइ हाम्रो कति हुनुपर्छ, पुरुषको हकमा चाहिँ 5 फिट हैन 2 इन्च रहेको छ। 5 फिट 2 इन्च चाहिँ पुरुषको हकमा रहेको छ भने महिलाको हकमा चाहिँ कति छ, मात्र 5 फिट भए हुन्छ भनेको छ। अनि त्यसपछि छाती हाम्रो कति छ त, छाती चाहिँ कति हुनुपर्छ, 33.33 इन्च हुनुपर्छ भनेको छ। पुरुष के अरे महिलाको हकमा चाहिँ अब त्यति नै होला हैन। अनि त्यसपछि ओजन चाहिँ मिनिमम चाहिँ पुरुषको हकमा चाहिँ 50 केजी हुनुपर्छ भनेको छ, महिलाको हकमा चाहिँ 42 केजी हुनुपर्छ भनेको छ हैन। अनि त्यसपछि आँखा परीक्षण चाहिँ +2 देखि -2 कमजोर नभएको भनेको छ कि, +2 र -2 भन्दा बढी अर्थात् कम चाहिँ कमजोर नभएको भनेको छ हैन। त्यसपछि महिलाको हकमा पनि सेम छ आँखाको केसमा चाहिँ। अनि त्यसपछि कलर भिजन टेस्ट चाहिँ रङ पहिचान सम्बन्धी दोष नभएको भनेको छ, मतलब सजिलैसँग रङ चाहिँ छुट्याउन सक्ने हैन भनेर चाहिँ शारीरिक परीक्षणमा चाहिँ यस्तो कुराहरू चाहिँ राखिएको छ। अब दोस्रो छ तन्दुरुस्ती परीक्षा। अब तन्दुरुस्तीमा चाहिँ हाम्रो के के हुनुपर्छ भने चाहिँ अब तन्दुरुस्तीमा चाहिँ 200 मिटर दौड हुनु, 200 मिटरको दौड हुन्छ हैन, जो चाहिँ पूर्णाङ्क चाहिँ 20 मार्क्सको हुन्छ। त्यसपछि चाहिँ 3000 मिटर दौड हुन्छ, 3000 मिटर दौडमा पनि पूर्णाङ्क चाहिँ 20 मार्क्सको छ। अनि त्यसपछि रुख चढ्नेमा चाहिँ 5 मार्क्स छ। अनि त्यसपछि पौडी खेल्ने चाहिँ कति छ, 5 मार्क्स छ। टोटल गरेर हाम्रो यो कति मार्क्सको हुन्छ त, 20 20 40 हैन, 40 10 50, 50 मार्क्सको चाहिँ के हुन्छ, शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ भनेको छ। अब यसमा चाहिँ अब के भने कैफियतमा के भनेको छ भने चाहिँ यस परीक्षाका इभेन्टहरू सुरु गर्दा सिरियल नम्बर 1 देखि क्रमशः 4सम्म गर्नुपर्नेछ भनेको छ। सिरियल नम्बर 1 अर्थात् अगाडिको इभेन्टहरूमा असफल हुने उम्मेदवारहरू त्यसपछिको इभेन्टमा सहभागी हुन पाउने छैनन् भनेको छ। मतलब जो चाहिँ यो सिरियल नम्बर 1 देखि 4सम्म सुरुमा 200 मिटरको दौड हुने भयो, त्यसपछि 3000 मिटरको, त्यसपछि रुखो चढ्ने होइन, रुखो चढ्ने र पौडी हुने भयो, जसमा चाहिँ सुरुदेखि कुनै पनि इभेन्टमा चाहिँ असफल भयो भने त्योभन्दा अगाडिका इभेन्टहरूमा चाहिँ सहभागी गराइने छैन, त्यो चाहिँ पूर्ण रूपमा चाहिँ असफल भएको मान्य हुनेछ, मानिनेछ भनेर नोटिसमा जारी गरिएको छ। अब त्यसपछि अब नोट भनेको छ तन्दुरुस्ती परीक्षाको मूल्याङ्कन विधि भनेको छ कि अब कसरी कसरी मूल्याङ्कन गर्ने, कतिमा 20 मार्क्सको हुन्छ, तर कति सेकेन्डमा पार गर्यो भने चाहिँ कस्तो भन्ने होइन, के भन्ने होइन, कति मार्क्स आउने भनेर चाहिँ सफल असफल उत्तीर्ण होइन, अनि त्यसपछि उत्तम अति उत्तम कतिलाई मान्ने भनेर चाहिँ यहाँ चाहिँ दिएको छ। अब 28 सेकेन्डसम्म पुरुषको हकमा है, यो 200 मिटर दौडको लागि 28 सेकेन्डसम्म पार गऱ्यो भने चाहिँ 20 मार्क्स आउँछ, फुलको फुल आउँछ। अनि त्यसपछि 28.1 सेकेन्डदेखि 32 सेकेन्डसम्म गऱ्यो भने चाहिँ 15 मार्क्स आउँछ। अनि त्यसपछि 32.1 सेकेन्डदेखि 36 सेकेन्डसम्म पार गऱ्यो भने 10 मार्क्स आउँछ र 36.1 सेकेन्ड वा सोभन्दा बढी सेकेन्डमा चाहिँ पार गऱ्यो भने चाहिँ त्यो चाहिँ असफल मानिनेछ भनेर चाहिँ भनेको छ। अब त्यसपछि महिलाको हकमा चाहिँ 200 मिटर दौडको लागि चाहिँ 34 सेकेन्डसम्म पार गऱ्यो भने चाहिँ 20 मार्क्स छ। अनि त्यसपछि 34.1 सेकेन्डदेखि 38 सेकेन्डसम्म पार गऱ्यो भने 15 मार्क्स र 38.1 सेकेन्डदेखि 42 सेकेन्डसम्म चाहिँ 10 मार्क्स छ। अनि त्यसपछि 42.1 सेकेन्ड वा सोभन्दा बढी पार गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ असफल मानिनेछ। त्यो चाहिँ यो वन रक्षकको लागि चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षामा चाहिँ असफल भयो भनेर चाहिँ मानिनेछ भनेको छ। अब त्यसपछि 300 मिटर दौडको लागि चाहिँ पुरुषको हकमा चाहिँ 12 मिनटसम्म पार गऱ्यो भने चाहिँ 20मा 20 फुल मार्क्स आउँछ। अनि त्यसपछि 12.1 मिनटदेखि 14 मिनटसम्म पार गऱ्यो भने चाहिँ 15 मार्क्स आउँछ। 14.1 मिनटदेखि 16 मिनटसम्म आयो भने चाहिँ 10 मार्क्स र 16.1 मिनटभन्दा बढी आयो भने चाहिँ त्यसलाई चाहिँ असफल मानिनेछ भने चाहिँ त्यो चाहिँ योभन्दा पछिका इक्जामहरू चाहिँ अर्थात् परीक्षणहरूमा चाहिँ इभेन्टहरूमा चाहिँ सहभागी गराइने छैन भनेर चाहिँ यसमा भनेको छ। अब त्यसपछि महिलाको हकमा चाहिँ के भनेको छ भने चाहिँ 14 सेकेन्डसम्म पार गऱ्यो भने चाहिँ 20, 14.1 मिनट के अरे मिनटदेखि होइन 14 मिनट हो है माथिको 14 मिनटसम्म पार गऱ्यो भने चाहिँ 20 मार्क्स, 14.1 मिनटदेखि 16 मिनटसम्म पार गऱ्यो भने 15 मार्क्स, अनि त्यो 16.1 मिनटदेखि 18 मिनटसम्म पार गऱ्यो भने चाहिँ 10 मार्क्स र 18.1 मिनट वा त्योभन्दा बढी समयमा पार गर्यो वा पार गर्न सकेन भने चाहिँ त्यो के हुन्छ, असफल हुन्छ भनेर चाहिँ महिलाको हकमा चाहिँ भनेको छ है त। अब त्यसै गरेर रुख चढ्ने केसमा चाहिँ, अब रुख चढ्ने केसमा चाहिँ 7 मिटरसम्म पुरुषको हकमा चाहिँ 7 मिटरसम्म रुख चढ्नेलाई 5 मार्क्स पाइन्छ र 7 मिटरभन्दा कम 7 मिटर रुख चढ्न नसक्ने चाहिँ के हुन्छ, असफल हुन्छ भनेको छ। अनि त्यसपछि महिलाको केसमा चाहिँ महिलाको हकमा चाहिँ 5 मिटरसम्म रुख चढ्नेलाई 5 मार्क्स पाइन्छ। अनि त्यसपछि 5 मिटरसम्म रुख चढ्न नसक्नेलाई के हुन्छ, असफल हुन्छ भनेको छ। अनि त्यसपछि पौडी खेल्ने नदी नाला होइन स्विमिङ पुल जहाँ भए नि पौडी खेल्ने केसमा चाहिँ पुरुषको हकमा चाहिँ 4.5 मिटरसम्म दूरी पार गर्न सक्नेलाई चाहिँ 5 मार्क्स दिन्छ र 4.5 मिटरभन्दा तल जसले 4.5 मिटर पार गर्न सक्दैन त्यसलाई चाहिँ के हुन्छ, असफल भनेर चाहिँ मानिएको छ। त्यसै गरी महिलाको हकमा चाहिँ 3.5 मिटर 3.5 मिटरसम्म दूरी पार गर्नेलाई चाहिँ 5 मार्क्स पाइन्छ। अनि त्यसपछि 3.5 मिटरसम्म पौडी खेल्न नसक्नेलाई चाहिँ के भन्छ, असफल भनिन्छ, अर्थात् असफल हुन्छ भनेर चाहिँ हाम्रो यो शारीरिक तन्दुरुस्ती परीक्षाको चाहिँ विस्तृत जानकारीहरू चाहिँ रहेको छ। अब आजलाई चाहिँ यति नै होइन। त्यसपछि अब बाँकी कुराहरू अब लिखित परीक्षाको केसमा चाहिँ कुन कुन विषयका कुराहरू आउँछ, कुन कुन भूगोल सम्बन्धी, वन सम्बन्धी होइन के के कुराहरू आउँछ भनेर चाहिँ अब बाँकी चाहिँ अर्को भिडियोमा आउँछ। अहिलेलाई चाहिँ यति नै। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला होइन। आजलाई चाहिँ यति नै, हस्, धन्यवाद।